ल गाइस, अब म मेसिनबाट यो चाहिँ फाइबर जोड्न गइरहेको छु। यो चाहिँ प्याच कट, प्याच कटमा चाहिँ मैले स्लिप हालेँ, यसलाई चाहिँ स्लिप भन्छ। स्लिप यसलाई यसरी हालिसकेपछि यसलाई स्ट्रिपर भन्छ, स्ट्रिपर यसरी छिल्नुपर्छ। यसको चाहिँ तिनवटा कभर हुन्छ। यसमा चाहिँ यसरी छिलिसकेपछि अब भित्रको यो सिसा मात्रै देखिन्छ। यसरी यो हेर्नुहोस्, सिसा यसरी पुछ्नुपर्छ, नत्र यो फोहोर भए पनि यो मेसिनले चाहिँ जोड्दैन। यसलाई भन्छ डायमन्ड कटर अथवा क्लेभर। यसलाई यसरी काट्नुपर्छ, ठ्याक्क यसरी राख्ने, टक्क पारेर टक्क काट्ने। यसरी यो काटिएको हुन्छ, राम्रो काट्यो भने मात्रै जोड्छ, नत्र जोड्दैन। यो चाहिँ मेसिन हो। मेसिनको चाहिँ मैले लेफ्टपट्टि हालेँ। अब मैले यहाँ क्लाइन्टको लागि ब्याक पावर लग्दैछु। यो चाहिँ फाइबर हो, यो फाइबरलाई मैले फेरि यसरी छिलेँ। यसरी छिलिसकेपछि फेरि मैले पुछेँ यसरी। हुन त यसलाई अब स्पिरिटले पुछ्नुपर्छ, तर पनि केही छैन, खासै त्यति हात फोहोर त छैन। अब फेरि मैले यसलाई यसरी काट्छु। म यसरी काटिसकेँ मैले, काटेर अब जोड्छु। यसरी जोड्नुपर्छ, ट्याक्कै यो बन्द गर्नुपर्छ। बन्द गरिसकेपछि यता जोडिसकेको छ। अब यो जोडिसक्यो। अब म यसलाई चाहिँ स्लिप गर्छु, हिट गर्छु। यसको यो सपोर्ट हो, यो चाहिँ सपोर्ट हो। यो हेर्नुहोस्, यसरी जोडिसकेको छ। अब मैले यो मेसिन बन्द गरेर फेरि यसलाई बराबर पर्ने गरी यसरी स्लिप गर्नुपर्छ। अनि यसलाई मेसिनमा राखेर हिट गर्नुपर्छ। अनि त्यसपछि जोड्ने काम सकिन्छ। यसरी हिट हुन्छ। यसरी हिट भयो भने सर्लक्क अब पावर चाहिँ यसमा गयो। यसमा चाहिँ फेरि माथि चाहिँ अर्कोमा चाहिँ यस्तै गरेर यसरी जोड्नुपर्छ। माथि पनि यसै गरी जोड्ने हो। र ट्याक्कै यसबाट फेरि ड्रप वायर जोडेर क्लाइन्टको घरसम्म लग्ने। क्लाइन्टको घरमा लगिसकेपछि यसैबाट हामीले नेट चलाउन मिल्छ। ल गाइस, यसरी जोडिसकेको छु। अब चाहिँ मैले यसलाई चाहिँ बक्समा राम्रोसँग फिट गरेर राख्छु। फिट गर्ने समयसम्म पज गर्ने फेरि सब भन्नुपर्छ यार। यसरी अब मैले जोडिसकेको छु। अब यसलाई चाहिँ मेसिनले जोडेकोलाई चाहिँ यसरी फाइबरलाई यसरी मिलाएर हाल्नुपर्छ। यो चाहिँ अलिकति बेन्ड भयो भने पनि चल्दैन, पावर लस हुन्छ। ल गाइस, यसरी फिट भइसकेको छ। अब चाहिँ घरमा कनेक्सन हुन्छ। ल गाइस, हामी अर्को पार्टमा भेटौँला। Bye bye.